हामी पिस र प्रोग्रेसिभ चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अब बीजेपीको एजेन्डा, बीजेपीलाई हामीले 20 वर्ष भोट दियौँ। हेर्नुहोस्, 20 इयर्स बीजेपीलाई तपाईँ हामीले पनि दियौँ, मैले पनि दिएँ 10 वर्ष जस्तो। तर 20 वर्ष हामीले भोट दिँदा के छ हाम्रो एचिभमेन्ट? 20 वर्ष कहाँ गयो हाम्रो? त्यो भन्नुहोस् त, 20 वर्ष। तर 20 वर्ष भोट पाउँदा त्यो हाम्रो 20 वर्षको समय खोइ? र 20 वर्ष हामीले के पायौँ? हो, उनीहरूको हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेर भोट माग्यो नि, र उहाँहरूको टिममा थियो सबै त्यति बेला। उहाँहरूलाई सघाउने टिम, यहाँको लोकल पार्टीहरू, जब गोर्खाल्यान्डको एजेन्डा लिएर बीजेपी उहाँलाई सघाउने लोकल पार्टीहरू, उहाँ स्टेक होल्डर पार्टीहरूले उहाँलाई सघायो। तर उहाँहरूले अहिले त्यही इस्युमा दिल्लीमा गएर बुझाएर गोर्खाल्यान्ड ल्याएर ओरिजिनल पट्टा दिनु थाप्छु नि हामी। लु भन्नुहोस् त, किन थाप्दैन? उहाँहरूले उहाँहरूको एजेन्डामा गएर गोर्खाल्यान्ड ल्याउँदा मैले भने त फर्स्ट मान्छे मै हुन्छु गएर खदा लाएर welcome गर्ने। तर कति झुक्किने भनेर नि, नहुन्जेल चाहिँ के गर्ने? लु भन्नुहोस् त, नहुन्जेल चाहिँ बाटो यतिकै खराब गरेर राख्ने, गोर्खाल्यान्ड आएर मात्रै यो हेप्पी भ्यालीको बाटो बनिन्छ भनेर पर्खिने, नहुन्जेल चाहिँ यो हल चाहिँ गोर्खाल्यान्ड आएर मात्रै हामीले बनाउँछु भनेर पर्खिने। तर मैले उनीहरूको सब्जेक्टमा पनि डिस्टर्ब गरेको छुइनँ नि। म ठिक त्यति बेलासम्म चाहिँ उहाँहरूले ल्याउन्जेलसम्म चाहिँ मैले स्टेट सब्जेक्टमा काम गरेर गाउँको विकास, हाम्रो नानीहरूले इम्प्लोइमेन्ट पाओस्, पहाडलाई शान्ति होस् भन्ने सब्जेक्ट म्याटर लिएर हामी म क्लियर भएर हिँडेको। हेर्नुहोस्, मैले मान्छेलाई कहीँ झुकाएको छुइनँ। म स्टेटसँग मिलेर काम गर्छु भने कसैको त्यस्तो आएर अगाडि आएर निक्लिने लिडर पनि देखिनँ मैले। हेर्नुहोस्, त्यही कारण जति पनि म हाम्रो लिडरसिपहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँ डिस्ट्र्याक्ट नहुनुहोस्। सोसियल मिडियामा के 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 देखाउँछ त्यसमा हामीले डिस्ट्र्याक्ट हुनु हुँदैन। हेर्नुहोस्, किन हाम्रो परिवेश इन्भाइरोमेन्टै त्यो प्रकारको भएको छ कि निचा देखाउने हुन्छ नि, कहाँबाट यसलाई निचा देखाउँ, कहाँबाट यसलाई निचा देखाउँ, कहाँबाट यसलाई निचा देखाउँ। म कसैलाई हेर्नुहोस्, म कसैलाई पनि निचा देखाउँ। मैले भने त, मैले राजनीति गरेको विमल गुरुङज्यूसँग 2017 सम्म उहाँसँग गरेँ। अनि अहिले म आफ्नो सोच आफ्नो विचारसँग म काम गर्नु थालेको। मलाई त्यो अलिक भाइलेन्स पोलिटिक्स मन परेन, अनि म आफ्नो विचारले काम गरेँ। तर म विमल गुरुङज्यूसँग उहाँलाई लिडर मानिसकेपछि अहिले गएर चाहिँ उहाँसँग म छुइनँ र उहाँलाई नराम्रो भन्नु मिल्दैन नि। मैले उहाँलाई मानेको त मैले एक दिन लिडर, तर मेरो तरिका चेन्ज गरेको, म आफ्नो तरिकाले हिँड्नु खोजेको मात्रै हो। यो तरिकाले ठिक भएन, लामो झमेला भयो पाहाडमा, अब शान्तिसँगले प्रोग्रेसिभ प्रकारले काम गरौँ भनेर हामी आफ्नो लाइनमा हिँडेको। मैले आफ्नो लाइनमा हिँडेपछि हिजो मैले सँगै काम गरेको लिडरहरूलाई योले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भन्नु मिल्दैन। मेरो यतिकले मान्दैन। हेर्नुहोस्, मेरो त यतिकले मान्दैन। कहिले म भन्दिनँ, तपाईँहरू सुन्नु पनि भएको छैन मैले उहाँहरूलाई विरोध गरेको, गर्दिनँ पनि म। सबैभन्दा गाह्रो चाहिँ राम्रो काम गर्नु, राम्रो काम गर्नु छोड्नु हुँदैन कहिले पनि। हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने एउटा मेरो माइन्ड सेटअपमा भएर निक्लेको।